तपाईँलाई थाहा छ तपाईँको जीवनमा कुन कुन कुराहरू छ, मलाई भन्दा बढी तपाईँलाई थाहा छ आफ्नो विषयमा। अनि म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरू जसै उठ्नुभयो नि, मलाई भित्रबाट एउटा कुरा के प्रभुले देखाउँदै हुनुहुन्थ्यो भने, कतिजनाको प्रभु नपाएको केटीसँग, प्रभु नपाएको केटासँग तपाईँको सम्बन्ध छ। ब्रेक गर्नुहोस् ती कुरालाई। नानीहरू, यो काउन्सिलिङ, यो सल्लाहले तपाईँको जीवन आशिषित बन्छ तपाईँले मान्नुभयो भने। बाइबलले मजाको कुरा भन्छ, भनेको मान्नेले पुरस्कार पाउँछ, भनेको नमान्नेले तिरस्कार पाउँछ। हितोपदेश 13:13 यो कुरा भन्छ, पुरस्कार र तिरस्कारको विषयमा लेखिएको छ। तपाईँलाई मैले सिकाएँ अघि। अनि म तपाईँलाई भन्छु, मेरो जवान छोरीहरू, पवित्रतामा प्रार्थना गरेर बस्नुहोस्। जवान छोराहरू, पवित्रतामा प्रार्थना गरेर बस्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले असल जोडी जुटाउनुहुन्छ। यशैया 34:16 भन्छ, कसैलाई जोडीको अभाव हुँदैन। प्रार्थना चाहिँ गऱ्यौँ भने नि, आज म तपाईँलाई कुरा भन्न सक्छु, किनकि मैले प्रार्थना गरेर पवित्र विवाह गरेको मानिस हुँ। मेरो पनि जीवनमा लडाइँ नभएको होइन, परीक्षाहरू नआएको होइन। मैले कसैलाई मन नपराएको कहाँ हो र? मन परायो। त्यसो त मलाई पनि मन परायो नि, तर मन पराएको व्यक्तिसँग विवाह भएन, मन नपराएको व्यक्तिसँग विवाह भयो। अनेस्टली भन्दैछु, किनकि मेरो मगनी विवाह भयो, मेरो बुवाले हेरिदिनु भयो। तर नि भर्खरै हामीले विवाहको 18 वर्ष प्रवेश गऱ्यौँ विवाहको। अहिले मेरो जीवनको सबैभन्दा नजिकको मान्छे, सबैभन्दा मनपर्ने मान्छे मेरो श्रीमती। 11 दिन म डेस्परेटली मिस गरिरहेको छु, कहिले भोलि हुन्छ भइसक्यो मलाई मेरो श्रीमती र मेरो नानीहरूलाई भेट्न पनि। त्यतिको म बिलभेडले उसलाई माया गर्छु। त्यस कारणले गर्दाखेरि मैले लभ म्यारेज एन्ड सेक्सको सेमिनार पनि गराउँछु। त्यो दिन तपाईँलाई मेरो पुरा कहानी भनाउला, कुनै दिन मौका पाइयो भने। मेरा पनि कहानीहरू छन्, ती हारपूर्ण कहानीहरू, चोटै चोटले भरिएका कहानीहरू। तर त्यो आज त्यो घाउको दाग मात्रै बस्यो, दुख्दैन त्यसले मलाई, किनकि प्रभुले मलाई, बाइबलले भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ, घरबारी र सम्पत्ति पुर्खाबाट आउँछ, बुद्धिमती पत्नी चाहिँ परमप्रभुको वरदान हो भन्छ। छोरीहरू, तपाईँ चाहिँ कसैको जीवनमा वरदान भएर जानुपर्छ, असल कुरा भएर जानुपर्छ। तपाईँलाई पुगेपछि आए कुकुर्नी मेरो घरमा घर बिगार्न भन्ने खालको शब्द प्रयोग गर्नु हुँदैन। तपाईँ चाहिँ बाइबलले भनेअनुसार कसैको निम्ति असल कुरा हुनुहुन्छ, कसैको निम्ति वरदान हुनुहुन्छ तपाईँ। आमेन। बाइबलले त्यतिकै पनि बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुरा गर्दैन, बाइबलले हस्बेन्ड र वाइफको कुरा गर्छ। Bible talks about husband. कमसेकम केटो 22 वर्ष माथि, केटी 20 वर्ष माथि भएपछि तपाईँलाई कानुन त 18ले देला, तर म चाहिँ त्यसरी भन्छु, 20 र 22 को पुग्नु भएपछि प्रार्थना सुरु गर्नुहोस्, मजाले प्रार्थना गर्नुहोस्। प्रभुलाई त्यसो भन्दा तपाईँले लाज मान्नु पर्दैन। प्रभु मेरो जोडी को हो मलाई देखाइदिनुहोस्। प्रभुले ल्याउनुहुन्छ, लाइन लागेर आउँदैन, एउटा व्यक्ति प्रभुले जुटाउनुहुन्छ अनि प्रभुले त्यही व्यक्तिमा तपाईँलाई आशिष दिनुहुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड, मैले जहिले पनि भन्छु, शब्दमै त छ खेल। GIRL girl, BOY boy, दुइटैको नाम चाहिँ के छ भन्दाखेरि FRIEND END end, boyfriend girlfriend, नामै त एन्ड छ, अन्त कहाँ कन्टिन्यू हुन्छ कहिले पनि हुँदैन। फ्रेन्ड भन्नुहोस् त, एन्ड हुन्छ, अन्त हुन्छ एक दिन सबै कुराको। त्यसले गर्दाखेरि म आज यो पनि आशिष बोल्छु, आज यस सम्मेलनमा बस्ने हरेक अविवाहित छोरा, हरेक अविवाहित छोरीको पवित्र विवाह भएको होस्, पवित्र विवाह भएको होस्, उमेर पुगेर। मैले भने अघि नै, मलाई मन पराउने थुप्रो थियो, उमेरमा म योभन्दा ह्यान्डसम थिएँ, अहिले पनि कम त कहाँ छु र भाइ। तर मैले हेरेको, मैले मन पराएको केटीसँग मेरो विवाह भएन, चाहेर पनि भएन एकजनासँग त। अब जवानहरू स्टोरी त भन्नु पऱ्यो नि मलाई, होइन? एकजनासँग त चाहेर पनि भएन, कति चाहेको थिएँ भन्ने कुरा अहिले पनि यसो जाँदाखेरि उसको घरमा चाहिँ हेर्छु कस्तो होला भनेर। तर मजाको कुरा, त्यो हेर्दै गर्दा मेरो श्रीमती पनि साथै हुन्छ फेरि, उसलाई थाहा छ, उसले पनि हेर्छ।
हेर्नु मन पराउँछ, तर भएन। नानीहरू बोतलमा नखेलो बाबु, सुन्नुहोस्, कसैलाई माया गर्नुहोस्, राम्रो कुरा हो, तर मायाको अर्थ चाहिँ झुन्डिनु होइन है, चिप्किनु होइन। म एकजना छोरीलाई जान्दछु, जवान छोरी, साह्रै राम्री, मेरो स्कुलमा काम पनि गर्थ्यो। अनि त्यसको जीवनशैली हेर्दै गर्दा अलिक समस्या लाग्यो मलाई। थाहा पाउँछु म को कति पानीमा छ, को कतातिर हिँड्दैछ, को गङ्गटा जस्तो छड्किँदैछ भन्ने कुरा थाहा पाउँछु मैले। अनि मैले अफिसमा बोलाएँ, ए आइज। अनि भने, ओए तेरो बोयफ्रेन्ड छ भनेको, छ है भने मलाई डराउँदै डराउँदै। अनि मैले भने, उता चर्चमा आराधना गर्ने मान्छे अगाडिबाट एकदम आराधना गर्ने, हुन त आराधना अगाडिबाट मात्रै हुँदैन, तलबाट पनि हुन्छ, त्यो एक ठाउँमा छ, गीत गाउनु मात्रै आराधना हुँदैन, तर उसले लिड गर्थे। अनि मैले सोधेँ, क्रिस्चियन कि नन क्रिस्चियन भनेको त नन क्रिस्चियन भन्यो, इसा होइन। अनि तँलाई थाहा छैन प्रभु नभएको व्यक्तिसँग लभ गर्नु हुँदैन? थाहा त छ कि, तर ऊ त म बिना बाँच्नै सक्दैन भने क्या, ऊ बिना बाँच्नै नसक्ने। अनि मैले प्याचै भनिदिइहालेँ, तँ बिना बाँच्न नसक्ने केटोले तँलाई पाल्न पनि सक्दैन। काम गरेपछि ए बुढो जागिर खान जाऊ न मलाई, म त तिमी बिना बाँच्नै सक्दिनँ, सुन्दैन कुरा नि, हँ? तँलाई पाल्दैन त्यो केटाले। हँ? सुन्नुहोस् छोरीहरू, तपाईँलाई कसैले म तिमी बिना बाँच्न सक्दिनँ प्रिय भनेर भन्यो भने नि एउटा कुरो बुझ्नु, यो मेरो लाइफको केटा होइन। अरू बिना बाँच्न नसक्ने चाहिँ परजीवी मात्रै हो, प्यारासाइट, नेपालीमा जुका भन्छ नि, हजुर परजीवी भन्छ नि, प्यारासाइट, जुका। जुका चाहिँ अरूको रगत खान भने बाँच्नु सक्दैन नि त। अनि त्यो पुरुष पनि त्यस्तै हो, रगत चुस्छ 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 अगाएपछि छोडिदिन्छ। धेरै दिदीबहिनीको जीवन बर्बाद पारिदिन्छ। छोरीहरू होसियार, त्यो जुका यहीँभित्र पनि हुनसक्छ। अनुहार हेर्नुहोस् त एकचोटि, हामी त्यस्तो होइनौँ भनिदिनुहोस् न। यो बुझ्नु त त्यस्तो होइन। ओके, छोराले पनि याद गर्नु है, कोही छोरीहरू जुका हुन्छ, टाँसिन्छ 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 छोडिदिन्छ, अनि why did you break my heart भन्दै बस्नुपर्ने होला। त्यसले गर्दाखेरि रिलेसनसिप हो, टिनेजमा गाह्रो हुन्छ, टिनेजमा कहिलेकाहीँ। तर म तपाईँलाई एउटा स्ट्रङ प्रेयर गर्न लगाउँछु तपाईँको जीवनमा। कतिजना टिनेज काट्नुभयो होला, तर आमा बाबुहरू तपाईँलाई यो पनि सिकाइदिउँ, तपाईँको टिनेजलाई नि प्रभुमा अर्पण गरिदिनुहोस्। कसरी? सुन्नुहोस्, सुन्नुहोस्। परमेश्वरले मान्छेको जीवनमा 7वटा टिन दिनुभएको छ। 7, 13, 14, 15, 16, 17, 18, 19। कतिवटा? 7वटा। 13देखि 19, 13देखि 19 चाहिँ 7वटा टिन हो। सबले मलाई ध्यान दिनुहोस् ल, 7वटा टिन हो, 7। अनि अहिलेको संसारमा एउटा मान्छे औसत बाँच्ने भनेको 70 वर्ष हो, 70 इयर्स। त्योभन्दा कोही कम कोही बढी हुन्छ, तर औसत भनेको एभरेज एउटा मान्छे 70 वर्ष बाँच्छ। तपाईँलाई याद छ 70को दशांश, 70को टाइट 10 अंश चाहिँ कति हुन्छ? 7। मैले मेरो छोरीलाई कसरी जिउन सिकाएको छु थाहा छ? मेरो ठुलो छोरीहरूले 17मा छ। मैले उसको 12 वर्षको बर्थडे सकेर 13 वर्षमा प्रवेश गराउँदै गर्दा नि यसरी सिकाएको छु, नानी जिन्दगीको 7वटा वर्ष चाहिँ तिमीले परमेश्वरलाई दशांश दिनु। Isn't it beautiful? सुन्दर छ यो कुरा। 13, 14, 15, 16, 17, 18, 19, 7वटा टिनेज चाहिँ भन्नु, प्रभु म यो मेरो उमेर चाहिँ तपाईँलाई दशांश दिन्छु, यो उमेरमा म पाप गर्दिनँ, यो उमेरमा म आफूलाई डिसिप्लिन गर्छु। नानीहरू जजना टिनेजमा छौ नि, तिमीहरूको जीवन यसरी प्रभुलाई दशांश दिन सुरु गर्यो भने नि 20औँ वर्षदेखि तिमीहरूको जीवन साह्रै आशिषित हुनेछ।
साह्रै ठुलो। तिमीले नि तिम्रो जीवनमा मात्रै आशिष ल्याउँदैनौ, तिम्रो सारा परिवार, तिम्रो मण्डली र तिम्रो समाजमा तिमीले आशिष ल्याउँछौ। एकछिन आँखालाई बन्द गरौँ।